दोष दिन्छु सिधै विनय तामाङ र अनित थापालाई, होइन? जब जनमुक्ति मोर्चाको जीटीए गठन भयो, जीटीए गठन भएपछि विमल गुरुङलाई चाहिँ उनीहरूले किडन्याप गरे जस्तै दाहिनेपट्टि अनित, देब्रेपट्टि विनय, भोलिपल्ट गर्ने देब्रेपट्टि अनित, दाहिनेपट्टि विनय, तिनजना मात्रै। विमल गुरुङको बिचरा नपढेको मान्छे आज बिहानै नयाँ बजारमा झगडा हुँदै थियो, त्यहाँ फिटरलाई खेद्दै थियो, फिटरलाई। मेरो बुढीले घरिघरि फिटरलाई हम्बर ल्याएर पाइप भाँच्छु भनेर भन्छ, पानी आउँदैन। हाम्रो स्टिम इन्जिन चल्थ्यो एनजिबीबाट दार्जिलिङसम्म, कुतुत गर्दै चल्थ्यो, कति राम्रो देख्थ्यो त्यो। हेर्नुहोस् है, आज त्यसलाई कसले नष्ट पार्यो भन्नुहोस् त? कसैलाई पनि थाहा छैन पाहाडको मान्छेलाई। यो नष्ट पार्ने 2007मा गठन भएको गोर्खा जनमुक्ति मोर्चा 7 पछाडि 17मा हामी विच्छेद भएर हामी अरू पार्टीमा लाग्यौँ, तर जनमुक्ति मोर्चा यथावत थियो। हाम्रो जनमुक्ति मोर्चाको संस्थापक अध्यक्ष विमल गुरुङ पनि विस्थापित हुनुपर्यो, जातिको लागि माटोको लागि आन्दोलन गर्ने हुँदा त्यसपछि उहाँ फेरि फर्केर आउनुभयो र धेरै अन्तराल पछाडि फेरि हामीले सोच्यौँ, होइन, जातिको लागि माटोको लागि यो ठाउँको लागि दार्जिलिङ पहाडको लागि चाहिँ फेरि हामी एकजुट भएर फेरि कम्मर कसेर अघि बढौँ भन्ने हेतुमा चाहिँ हामीले यो पार्टी अफिस आज खोल्न लागिरहेछौँ। यो पार्टी अफिसको अनावरण भयो, अहिले ओपनिङ भयो। ओपनिङ हाम्रा केन्द्रीय समितिको अर्गनाइजिङ सेक्रेटरी साथी शरण देवानको बाहुलीबाट गरियौँ र आजदेखि चाहिँ हामीले यो पार्टी अफिस नारी युथ प्यारेन्ट्स हो, आज बुद्ध जयन्ती परेर चाहिँ आज शुभ अवसर भनेर चाहिँ हठात यो उ गरेर चाहिँ आज हामीले यो अफिस, सानो अफिस हामीले सुरु गरेका छौँ, पार्टी अफिस।
यो अफिस कहाँ छ अलिकति बताइदिनुहोस्। यो अफिस कहाँ छ?
यो अफिस पार्क लोकेसन पुरानो बल्डो बिल्डिङको अपोजिटमा हो। हाम्रो यहाँ भानु नोर्देन गड्डी उहाँको मालिकको घरको मुनिपट्टि हो। शिव गुरुङबाट पहिलाको चेयरम्यान उहाँको घरदेखि अलिक माथिबाट ओह्रालो जाने बाटो छ, मुनिपट्टि स्विपर क्याम्प छ, क्वार्टर छ, त्यसको ठिक माथिल्लोपट्टि छ यो अफिस।
गोर्खा जनमुक्ति मोर्चा कुनै समयमा एकदमै सबै ठाउँबाट सत्तारूढ, एकदमै सत्तारूढ दल हो, सबै जति पनि प्रशासनिकहरू छ सबैमा गोर्खा जनमुक्ति मोर्चा नै थियो र अहिले वर्तमानमा गोर्खा जनमुक्ति मोर्चाको विगत छैन। कुन प्रकारले तपाईँको सङ्गठन फेरि उठ्छ जस्तो तपाईँले महसुस गर्नुहुन्छ?
हेर्नुहोस्, जनमुक्ति मोर्चाले एउटा कुरा चाहिँ छोडेको छैन, त्यो हो जनमुक्ति मोर्चाको नारा, गोर्खाल्यान्डको नारा, होइन? र केन्द्र सरकार योपालि पनि अब बीजेपीलाई सघायो, 15 वर्ष सघायो, किन सघाउने बार बार भन्दाखेरि हेर्नुहोस्, तेन्जिङ नोर्गे जब माउन्ट एभरेस्ट चढे नि एडमन्ड हिलेरीसँग, एकपल्टमा चढ्नु सकेन, 8पल्ट ट्राई गर्दा मात्रै 9औँपल्टमा सफलता हासिल गरेको उहाँले पनि। त्यसैले बीजेपी 15 वर्ष भयो, मोदीलाई पनि भोलिको दिनमा लाग्छ होला नि त यो जनमुक्ति मोर्चाको यो गोर्खाहरूले चाहिँ मलाई त पहिला बङ्गालमा फर्स्ट कमलको फुल फुलाउने नै जनमुक्ति मोर्चा हो दार्जिलिङ पहाडमा 2009मा जसवन्त सिंह लिएर। अरे यिनीहरूले त फुलाउने हो, मान्छे हो नि त, मान्छेको मन कतिखेर कहाँ फर्किन्छ कसले भन्नु सक्छ, उसको मनमा आउँछ होला नि त एक दिन त, अरे यो जनमुक्ति मोर्चाले चाहिँ निस्वार्थ भावमा मलाई सघाएको छ, लु के गरौँ। किनभने मोदीले चाह्यो भने आज जे पनि हुन्छ इन्डियामा, 370 त उसले हटाइदियो होइन र, 370 हटाइदियो। मोदीले चाह्यो भने he can do anything, किन सेन्ट्रल गभर्मेन्ट उसको हो। यदि कन्स्टिट्युसनमा एमेन्डमेन्ट गर्नु पऱ्यो भने नेचुरली उसकै त्यहाँ मेजोरिटी हुन्छ पार्लियामेन्टमा। त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड नदिए तापनि अरू केही न केही राम्रो व्यवस्था पहाडको लागि दिन्छ, जसले गर्दा चाहिँ पहाडमा आज हेर्नुहोस् त पहाडमा के छ, हामी यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ बढेको, यहीँ पढेको, आज हिजोभन्दा बत्तर अवस्थामा पुगिसक्यो। 12वटा चिया बगान बन्छ हाम्रो पहाडमा, 12 अम्बडे जस्तो सबभन्दा ठुलो चिया बगान आज बन्छ। त्यहाँको श्रमिकहरूको के अवस्था होला, खै यहाँको व्यवस्थाले के हेऱ्यो? हिजो विमल गुरुङको यहाँ जब राज थियो, विमल गुरुङको राज थियो, जनमुक्ति मोर्चा थियो, त्यतिखेर त टी गार्डनको म्यानेजर मालिकहरूलाई विमल गुरुङले बोलाएर ए 20% they bonus, दिनु सक्दैनस् छोडिदे बगान म चलाइदिन्छु भन्थ्यो। मालिक लिङ लिङ डरले दिनु कर लाग्थ्यो। बोनस फेरि बोनस भन्ने कुरा दसैँमा पाउनु पर्ने हो नि त, दसैँमा खर्च हुन्छ। हाम्रो पहाडको सबभन्दा ठुलो पर्व नै दसैँ हो होइन, दसैँ तिहार। दसैँ तिहार जब मलाई भोक लागेको छ त्यतिखेर मैले खानु पाइनँ भने अरू बेला अगाएको बेलामा जति नै मलाई मिया मिष्टान पर्सेर दियो भने मलाई के फाइदा? त्यस्तो अवस्थामा दियो लङभ्यू। त्यसरी नै लङभ्यूको बोनस अहिले इन्स्टलमेन्टमा पेमेन्ट हुँदैछ, सुन्नुभएको छ? मैले त बाइकको इन्स्टलमेन्ट सुनेको थिएँ, मोबाइल किन्दाखेरि इन्स्टलमेन्ट सुनेको थिएँ मैले, होइन? गाडी किन्दा इएमआई भन्थ्यो।
अन्त लेबरको बोनस धरी इएमआईमा भन्दैछ। लु भन्नुहोस् त, त्यो पनि कति इएमआई दिएको छैन। गार्डनको गएर सोध्नुहोस्, तपाईँहरू रिपोर्टर जानुहोस्, भन्नु तपाईँहरूको गाडीको केही छैन भने गाडी म मिलाइदिन्छु, जानुहोस्। लङबीको श्रमिकहरू बिचरा यस्तो घाममा पत्ती टिप्छ। पत्ती हिजो नेपोलियनले भनेको थियो, जुन चाहिँ लेबरको पसिना सुक्नुभन्दा अगाडि तलब पाएको हुनुपर्छ भन्छ। पसिना सुकेर त अहिले त रुगा सर्दी लागेर टिबी लागिसक्यो र पनि पैसा पाएको छैन। त्यस्तो अवस्थामा लेबरहरू जीर्ण अवस्थामा बस्नु परिरहेको छ। पहाडको विकास हेर्नुहोस्, हिजो विमल गुरुङले बनाएर छोडेको यही मुनि हेर्नुहोस्, ठुलो मोटर स्ट्यान्ड, कार अहिले कार पार्किङ मोटर स्ट्यान्ड, त्यत्रो कति सौ करोडको त्यो प्रोजेक्ट त्यत्तिकै नै यथावत छ। अरे लु त्यो प्रोजेक्ट विमल गुरुङले बनायो, उसले त पहाडको पैसाले बनाएको नि त, उसको घरको पैसाले बनाएको होइन नि त। दुश्मनी त उसको पार्टीसँग छ नि त, तर यो त खरसाङको प्रपर्टी हो नि त। यो हस्पिटल एकदम कन्जेस्टेड छ, 120 बेडेड हस्पिटल। आज बिमारी भएर गयो भने एउटै बेडमा 3 जना पेसेन्ट राख्दैछ त्यो हस्पिटल, त्यस्तो सेचुरेट भइसकेको छ। उहिलेको ब्रिटिस जमानाको हस्पिटल, त्यो हस्पिटललाई त्यहाँ सारेर हस्पिटललाई एउटा पार्क बनाए हुन्छ, कार पार्किङ त्यहाँ बनाइदियो हुन्छ। पर हेर्नुहोस् रोपे, आज टुरिस्ट जबरजस्ती आउँछ, यहाँ आउँछ, एक दिन मात्रै बस्छ, किनभने टुरिस्ट स्पटै छैन, कहाँ लाओस्। खोलेको छ नि तल ताज खोलियो, नभएको होइन नि, ताज जस्तो होटल आइदियो यहाँ होइन। आज कसले ठुलो कुरा गर्नुहोस् त, ताज यहाँ कसले ल्यायो भनेर, त्यो म ठुलो कुरा गर्दिनँ, तपाईँहरूले पछि चाल पाउनुहुन्छ। ताज जस्तो होटल यहाँ आयो खरसाङमा, सानो कुरो हो, ल्याउने को? ऊ अशोकलाई गएर सोद्धा हुन्छ, खरसाङको टप रिचेस्ट म्यान होइन कन्ट्र्याक्टर, अशोकलाई सोद्धा हुन्छ। आज एनएचको टप कन्ट्र्याक्टर कुन्दन तामाङ, उसलाई सोद्धा हुन्छ। आज अनितको टप पार्टनर रविन्द्र शङ्कर, अनितको एकदम भयङ्कर पार्टनर, उसलाई सोद्धा हुन्छ, कसले ल्यायो ताज होटल खरसाङमा होइन। आज ताज होटल जस्तो आयो। आज माथिबाट बिसिसिआईको टिमहरू आएर त्यहाँ मिटिङ गर्छ। आज आएर अमित शाह होम मिनिस्टर आएर त्यहाँ बस्छ, मुख्यमन्त्री आएर त्यहाँ बस्छ। त्यस्तो जग्गा बनियो खरसाङमा, तर अरू स्पटै छैन। टुरिस्ट आउँछ नि, बाहिरबाट टुरिस्ट आउँछ, एकै दिनमा फर्केर जान्छ। धन्न पब्लिकहरूले होमस्टेहरू गरेको छ। होमस्टे पनि फेरि यस्तो भएको छ, म जमिनको मालिक होइन, मैले जमिन बेचिदिएँ कलकत्ताको कोही च्याटर्जी ब्यानर्जीलाई, आज जमिन बेचेँ, ऊ चाहिँ मालिक हुँदैछ, म चाहिँ त्यहाँको चौकीदार हुँदैछु अथवा कुक हुँदैछु, त्यस्तो अवस्थामा पुगेको छ। त्यसोले गर्दा यो गरिमा फर्काएर ल्याउनुपर्छ। हेर्नुहोस्, हिजोको दिनमा हाम्रो स्टिम इन्जिन चल्थ्यो एनजिबीबाट दार्जिलिङसम्म, छुक गर्दै चल्थ्यो, कति राम्रो देख्थ्यो त्यो, हेर्नुहोस् है। आज त्यसलाई कसले नष्ट पार्यो भन्नुहोस् त, कसैलाई पनि थाहा छैन पहाडको मान्छेलाई। यो नष्ट पार्ने ममता ब्यानर्जी हो। जब ऊ रेल मिनिस्टर थियो, डिजल इन्जिन हालिदियो उसले, गरेर कराउँछ, त्यो पहाडको सौन्दर्य नै तुरेर गयो। जुन चाहिँ पहाडको सौन्दर्य छ त्यो तुरेर गयो। आज पहाडको त्यो सौन्दर्य लाग्यो हेर्नुहोस् न, दार्जिलिङबाट, दार्जिलिङ रेलवे स्टेसनबाट बतासेसम्म उनीहरू रिजर्भ गरेर आउँछ ट्रेनमा, त्यही स्टिम इन्जिन खोज्छ उनीहरूले, डिजल इन्जिन होइन। डिजल इन्जिन उनीहरूले त मधेसमा भक्कु देखेको छ नि। अब त्यस्तो त्यस्तो गौरवहरू छ यहाँ पहाडमा होइन। अब त्यो सब कुरालाई फर्काएर ल्याउनुपर्छ। रोपे इन्कम्प्लिट छ, त्यो रोपेलाई बनायो भने कति टुरिस्ट आउँथ्यो होला। बनाइदिएको छ हनुमान मूर्ति एउटा होइन, त्यहाँ त अब कति जान्छ र मान्छे। अब खरसाङलाई पनि बनाउनु पऱ्यो, यहाँ केही न केही गर्नु पऱ्यो खरसाङको लागि। खरसाङमा आज हेर्नुहोस् एउटा छैन विकास, त्यो बाटो नाली झोडा त्यसलाई विकास भन्छ र? बनाउनु पऱ्यो नि, युनिभर्सिटी बनाउनु पऱ्यो, कलेज बनाउनु पऱ्यो यहाँ, मेडिकल कलेज बनाउनु पऱ्यो यहाँ होइन र? त्यो सब विकास, इन्डस्ट्री बनाउनु पऱ्यो यहाँ, त्यो सब विकास त। अब विकास निल यत्रो वर्ष भएपछि अब मर्ने बेला पनि भयो। अन्त विकासै हेर्नु नपाइकन मर्नु भन्दा त कमसेकम जातिको लागि चाहिँ केही न केही गरेर मरौँ भन्ने हेतुमा चाहिँ हामी लागेको छौँ। र मलाई विश्वास छ हिजोको दिनमा हामी 9 जना मात्रै थियौँ जनमुक्ति मोर्चाको सेन्ट्रल कमिटीको, 9 जनाले सुरु गरेको जनमुक्ति मोर्चा 9 लाखभन्दा धेरै मेम्बर भएर गयो। आजको दिनमा हामीले सुरु गर्दैछौँ। यहाँ त रेडिमेड छ, रेडिमेड सब्जी सब काटेको छ, भात सात सबै छ, ग्यास रेडी छ, आएर पकाएर खानु मात्रै हो। त्यही अहिले पकाएर खाने चेष्टा गर्दैछौँ हामी। अब भोलिको दिनमा अवश्य नै बढेर जान्छ होला, यो आशा छ।
दाजु, जसरी तपाईँ फेरि गोर्खा जनमुक्ति मोर्चा जोइन गर्नुभयो, अन्य पनि नेतृत्वहरू फेरि आउनुहुँदैछ गोर्खा जनमुक्ति।
एकदम अवश्य आउँछ, राम्रो राम्रो मान्छे आउँछ योपालि, एकदम राम्रो राम्रो मान्छे, एकदम ठुल्ठुलो अफिसरहरू, ठुल्ठुलो एकदम ऱ्याङ्कमा रिटायर भएको मान्छेहरू आउँदैछ। एकदम भोलिको दिनमा तपाईँहरूले चाल पाउनुहुनेछ होइन, यस्तो यस्तो मान्छे आउँदैछ यहाँ जनमुक्ति। किनभने जाति हाम्रो हो नि त, तिमी बिहारी म नेपाली, तर बस्छौ पाहाडमा नि त। भोलिको दिनमा गोर्खाल्यान्ड भयो भने त तिमीले पनि गोर्खाल्यान्डको सुख त पाउँछौ नि त।
यहाँ मारवाडीले पनि पाउँछ नि त, मुस्लिमले पनि पाउँछ नि त। भोलिको दिनमा यहाँ हस्पिटल बन्यो, मेडिकल कलेज, भोलिको दिनमा तिम्रो छोरा बिमारी भयो अथवा मेरो छोरी बिमारी भयो, डक्टरले सोध्दैन नि त तिमी बिहारी हो तिमी गोर्खा हो भनेर सोध्दैन नि त, सबको ट्रिटमेन्ट हुन्छ नि त। भोलिको दिनमा यहाँ युनिभर्सिटी बन्यो, तिम्रो नानी मास्टर्स गर्नु पऱ्यो, पिएचडी गर्नु पऱ्यो, औ तिमी त बिहारी रहेछ त भन्दैन नि त। सुविधा त तिमीले पनि पाउँछौ नि त, सुविधा त हामीले पनि पाउँछौँ नि त। त्यही हेतुमा चाहिँ हामीले गर्नु खोजेको। यसरी नै मान्छेलाई बुझाउनुपर्छ। मान्छे नबुझ छैन, अहिलेको मान्छे नेताभन्दा धेर अहिले जनता बाटो छ। जनता भोलिको दिनमा खालि उनीहरूले सही गाइड गर्ने मान्छे पाएको छैन। जनता छरिफस्त छ, भ्याकुम क्रिएट भइरहेको छ यहाँ, कता जाउँ कता जाउँ भइरहेको छ जनता। यिनीहरूलाई चाहिँ एकीकृत गरेर एक जग्गामा ल्याउने समेट्ने काम हामी गर्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चा एकदमै शिखरमा थियो र जुन प्रकारको अहिले वर्तमान स्थितिमा छ, के कारण होला?
कारण चाहिँ दुईजना अब हाम्रो जनमुक्ति मोर्चाको वरिष्ठ नेतृत्वहरू, म त दोष दिन्छु सिधै विनय तामाङ र अनित थापालाई, होइन। जब जनमुक्ति मोर्चाको जिटिए गठन भयो, जिटिए गठन भएपछि विमल गुरुङलाई चाहिँ उनीहरूले किडन्याप गरे जस्तै दाहिनेपट्टि अनित, देब्रेपट्टि विनय, भोलिपल्ट गर्ने देब्रेपट्टि अनित, दाहिनेपट्टि विनय, तिनजना मात्रै। विमल गुरुङको बिचरा नपढेको मान्छे, सिधा मान्छे, लाटो मान्छे, सिधा मान्छे, उसलाई दुईजनाले भट्ट्याएको भट्ट्याएको। रोशनको अब अगाडि थियो, मेरो त भानुभवनमा अफिस, म त बेला बेलामा जान्थेँ, रोशनको अपोजिटमा थियो रोशन महासचिव, रोशन महासचिव, रोशनधरि बैकट भइसकेको थियो, रोशनधरि बैकट। अरू सभासदले भेट्नु भयो, दुईजनाले के पढाउँथ्यो, पढाएरै शेष बनायो उसलाई, खतम बनायो, यहाँसम्म बनाइदियो। ओ दाजु तपाईँ त गोर्खाल्यान्डको मुख्यमन्त्री पो त भनिदियो। ऊ बिचरा नपढेको मान्छेलाई गचक्क बनाइदियो। उसले भाषणमा दिन थाल्यो, ममता ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गालको भने गोर्खाल्यान्डको मुख्यमन्त्री भन्नु बनाइदियो उसलाई। अहम र अहङ्कार ऊमाथि जन्माइदियो। अहम र अहङ्कार जन्माइदिएपछि यहाँ साथीहरूले धन्दा गर्नु थाल्यो विमल गुरुङ गचक्कै। त्यसरी नै शेष बनाइदियो विमल गुरुङलाई। यो जुन चाहिँ यो पाठ्यक्रममा बेङ्गोली भाषाको आन्दोलन भयो, जुन चाहिँ जुन महिनामा 10 तारिक जुन चाहिँ भयो, जुन त्यो 17को जुन महिनामा 17को, त्यो पनि त विमल गुरुङलाई भुपारे त्यहाँ, होइन।
2017मा हजुर।
विमल गुरुङले विरोध गरेको थियो त्यसमा, ठिकै हो। ममता ब्यानर्जीले अलरेडी मिरिकमा 5 तारिक आएर, जुन 5 तारिक आएर मिरिकको जनसभामा, त्यो जनसभामा म पनि थिएँ, उसले मेरो मिस्टेक भयो, एकदम कम्पलसरी छैन बेङ्गोली भाषा भनेर उसले भनिसकेको, त्यही कुरोलाई रिपिट गर्नु लगायो। विनयले स्ट्राइक कल गरिदियो। स्ट्राइक कल गर्ने विनय तामाङ हो, विमल गुरुङ होइन। तर अब जेसुकै होस्, भोलिको दिनमा पार्टी सबैजना एउटा भएपछि त एकजनाले के बोलेको त्यसलाई समर्थन गर्नु पऱ्यो नि त। स्ट्राइक कल गरिदियो, त्यतिकै ममता ब्यानर्जी बिस्क्यो। बिस्केर उसले डरलाग्दो झाडु रेड गर्नु थाल्यो। विमल गुरुङलाई नानान तरिकाको केस लाग्यो, होइन, युएपिए एक्टहरू लाग्यो, विमल गुरुङलाई तडीपार हुनु कर लाग्यो, ज्यान बचाउनु पऱ्यो। ज्यान बचाउनु होला विस्थापित भयो। विस्थापित हुँदा मौकामा साथीहरूले चौका मारे, यहाँ देखिहाल्नुभयो तपाईँहरूले। त्यही मौकामा विनय तामाङ जिटिएको चिफ भयो, अनित सेक्रेटरी भइदियो। त्यसरी नै विमल गुरुङलाई शेष बनाइदियो। सुरुमा जुन दिन अनित थापा, तपाईँकोमा सायद छ होला कतिवटा भिडियोहरू, जुन दिन उहाँबाट आयो तपाईँको मानदेवता के अरे जङपानाबाट अनित आयो, त्यतिखेर के नारा थियो याद छ? अनित विमल भाइ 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 भन्दै नारा लाउँदै आएको, अनित विमल गुरुङ भाइ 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 भन्दै आयो, दाजुभाइ भन्दै आयो नारा। यहीँ भएको मिटिङ तपाईँको ब्ल्याक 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 डोर अमरजितमा, त्यतिखेर अहिले अनितको एकदम दाहिने हात अनितको खुट्टा ढोकर छ। यदि त्यो मान्छे सत्य हो भने आमाको कसम खाएर भन्नुहोस्, त्यो भाइले अम्बटेको प्रणाम रसैली, त्यो भाइ बिस्केर निक्लेको त्यो होटलबाट। त्यो भाइ आज एकजना भाइ छ गिद्धेमा, आज तपाईँको उयो अनितको के अरे मेम्बर पनि भएको छ पञ्चायत समितिको, त्यो भाइ आशिष भाइ, उनीहरू बिस्केको अनितसँग धोका दियो अनितले भनेर पछि बिस्केको पनि थियो। अहिले फेरि अनितले अब अनितकोमा त घिउ र मह लगाएको छ ओठमा, मजाले पकायो, पकाइ फुस्ला गरेर ल्यायो उसले। त्यस्तो किसिमको नारा लाउँदै ल्याएको। अब बिचरा विमल गुरुङलाई साइड लगाइदियो। उनीहरू चौकीमा बस्नु थियो, मह काट्नु थियो, होइन, मह एकदम मौरीले मह दिइरहेको थियो, मह काटेर रस खानु थियो उनीहरूलाई। त्यो किसिमले विमल गुरुङलाई भिक्टिमाइज गरिदियो र विमल गुरुङलाई के न के बनाउनु खोज्यो। तर विमल गुरुङ सत्य हो र हमेसा सत्यको जित हुन्छ, ऊ सत्यमा थियो, होइन। र फेरि आएर उसले पनि टेक्निक राम्रो गरिदियो, ठिक्क ममतालाई समातेर बङ्गालमा आयो। 3.5 वर्ष विस्थापित, उसको 5,500 मान्छे विस्थापित उसँग, पहाडको युथहरू डल्लै कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकको डल्लै मान्छेहरू उसँग थियो। कति दिन राखोस् उसले, कति दिन पाल्नु सकोस् त्यत्रोजना विस्थापित, कसैको घर कुड्की हुन आँटेको थियो, घर जलाइसक्यो, कतिजनाको त घरको चौखटहरू लगेर गयो पुलिसले, बाङबुङ बनाएर लगेर। त्यस्तो अवस्थामा ऊ फर्किनु कर लाग्यो र ममतालाई समातेर ऊ ब्याग भएर आयो। अहिले फेरि आएपछि कतिवटा केस उसको डिसमिस भयो, कतिवटा केसहरू चल्दैछ उसको। फेरि अहिले एजिटिज फेरि उसले गोर्खाल्यान्डको लागि फेरि अघि बढेको छ। त्यसोले गर्दाखेरि मैले पनि उसलाई सहृदय समर्थन जनाएको हो र हामी सबैजनाले अब जतिजना बुझ्छ हामी बुझाउँछौँ मान्छेलाई, बुझ्दै जान्छ मान्छेले, भोलिको दिनमा अवस्था राम्रै भएर जान्छ, मलाई त्यो आशा छ।
त्यसरी अहिले तपाईँले विनय दाजु, अनित दाजु भन्नुभयो है, उहाँ जस्तो अन्य नेतृत्वहरू फेरि पनि गोर्खा जनमुक्ति मोर्चा जोइन गर्नु भने के कसो भन्नुहुन्छ तपाईँलाई?
त्यसमा चाहिँ सायद 15 दिन जस्तो भयो होला होइन, तकदामा मिटिङ राखेको थियो विमल गुरुङले, मलाई पनि चिठी बोलाएको थियो, चिठी पठाएको थियो। हामी सबै एक सभासदहरू र एक काउन्सिलरहरू, म्युनिसिपालिटीको काउन्सिलरहरू, खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिकको र मोटामोटी सबै काउन्सिलर त मलाई थाहा छैन तर प्रायः जम्मै काउन्सिलर थियो, तकदामा मिटिङ गरेको थियो। र हामी 32 जना सभासदहरू, एक सभासदहरू हामी त्यहाँ भेला भयो। यो कुराहरू भन्नु पनि हुँदैन, फेरि कतिजनालाई त फेरि कतिजना त्यस्तै अवस्थामा छ, किनिदिन्छ फेरि हाम्रो साथीभाइको, उनीहरूकोमा पैसा रुपियाँ छ होइन, पैसा रुपियाँ छ, उनीहरूले त किनिदिन्छ। 32 जना, 13 जना चाहिँ आज अनिससँग रहेछ र 32 जना चाहिँ अहिले पनि विमल गुरुङसँग रहेछ। त्यो दिन चाहिँ सबैजना आएको थियो त्यहाँ र सबैले नै साथ दिने भएको छ, सबै सभासदहरूले साथ दिने भएको छ हो। तर त्यही हो, त्यहाँ कुरा पनि भयो विमल गुरुङलाई। हिजोको दिनमा त हामीलाई देख्दा यत्रो गर्दन पार्ने भएको थियो बुढो, दुईजनाको कुरा सुनेर आज त्यो दुईजनाले उ गर्यो, भोलिको दिनमा फेरि लात्ताले देखाउँदैन हामीलाई भन्ने खालको कुराहरू पनि भयो त्यहाँ। होइन होइन, एकदम विमल गुरुङले एकदम म पस्ताएको छु, अब त्यस्तो हुँदैन, जे हुन्छ तपाईँले गर्नुहोस्, तपाईँले अर्गनाइजेसन गर्नुहोस् भन्ने खालको कुरा गर्यो। 32 जना आउट अफ 45, 45 जनामा हामी 32 जना चाहिँ त्यहाँ भेला भएको थियौँ। र नेचुरली भोलिको दिनमा उनीहरूले पनि नभनेको पनि 100-200 जना त होला उनीहरूको समष्टिमा, अझै धेरै पनि छ मान्छेहरू, धेरै धेरै पनि छ, कतिजना त भयङ्कर वरिष्ठ नेताहरू छ त्यहाँ, नेचुरली आउँछ सबैजना।
र दाजु, पहिला त गोर्खा जनमुक्ति मोर्चा मतलब एक्लै नै पार्टी थियो सर्वश्रेष्ठ होइन, अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि छ, भारतीय जनता पार्टी पनि छ, जिनले पनि यस्तो कन्डिसनमा गोर्खा जनमुक्ति मोर्चा फेरि पनि पहिलाकै स्ट्याटसमा कुन प्रकारले आउन सक्छ?
त्यो चाहिँ अर्गनाइजेसन हो, टिम भएर खट्नुपर्छ, हामी सबैजना भएर। मुद्दा हाम्रो छ, मुद्दा छोड्नु हुँदैन, मुद्दा छ र त पार्टी छ, मुद्दा बेगर त पार्टी छैन। अझ तपाईँले प्रजातान्त्रिक मोर्चाको कुरा गर्नुभयो, मुद्दा खोइ? अस्ति उहाँको एमपीले के भने हामी त मुद्दै छैन भनेर। अब मुद्दा बेकार हुन्छ डेभलपमेन्ट, त्यो नाली झोडा बाटो बनाएर त्यसलाई डेभलपमेन्ट भन्नु। शान्ता दिदी हाम्रो एमपी 6 वर्ष चलायो उसले एमपी, राज्यसभाको एमपी, बराबर फन्ड हो। शान्ता दिदी 5 करोड, लोकसभा पनि 5 करोड, राज्यसभा पनि 5 करोड हो। सोध्नुहोस् तपाईँले, शान्ता दिदी यहीँको हो, हाम्रो एमपी टिएमसीको, उसलाई गएर सोध्नुहोस्, उसले 6 वर्षमा 30 करोड पाए, 3 लाख पनि खर्च गरेको त उसले, 3 रुपियाँ पनि खर्च गर्नु सकेन उसले एमपी फन्डबाट। सबै ममता ब्यानर्जीले कृपया बनाइन्छ। कुनै पनि ममता ब्यानर्जीको 22वटा एमपीहरू छ, योपालि कतिवटा हुन्छ 4 जुनमा होइन, 22वटा एमपीको एक कन्ची पनि दिँदैन कोही एमपीलाई पनि, एमपी ल्यान्ड सब ममता ब्यानर्जीले खर्च गर्छ। म त टिएमसी बसेर आएको नि त, सबै कुरा थाहा छ मलाई। अन्त भोलिको दिनमा गोपाल लामाले पाउँछ, अन्त विकास चाहिँ केले गर्छ? घरको पैसाले गर्छ। ऊ एडिएम हुँदा भक्कु घुस खाएको थियो होला, घरकोमा भक्कु पैसा होला, त्यो पैसाले विकास गर्छ होला। विकास चाहिँ कहाँबाट गर्छ? अनितले गर्नु सकेको छैन विकास। म्युनिसिपालिटीको अवस्था हेर्नुहोस् न, गएर गएर हेर्नुहोस् त कस्तो जीर्ण अवस्थामा छ म्युनिसिपालिटी, हिसाब बुझाउनु सकेको छैन। म्युनिसिपालिटी त अस्ति डिजल्भ भएको, केयरटेकर बसिरहेछ, एसडिओलाई डिपोजिट गर्नुपर्छ उसले, हिसाबै दिनु सकेको छैन। त्यहाँको पिएफ, त्यहाँको स्यालेरी, त्यहाँको प्रोभिडेन्ट फन्ड नसा केही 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 छैन। पेमेन्ट म्युनिसिपालिटीको काम गरेको पैसा भुक्तान गर्नु सकेको छैन कति वर्ष भयो। जिटिएम त्यस्तो अवस्था। जिटिएममा सुन्नुभएको थियो पहिला विमल गुरुङको पालोमा, अहिले त 10% 15% पेमेन्ट हुँदैछ, 10% 15% गएर सोध्नुहोस्। अनि त्यो त अब चेयरम्यान उसले त होइन पेमेन्ट पुरा हुँदैछ भन्ला, यो सामदेन चिन्नुहुन्छ तपाईँहरूकै गाउँको इडी हो सामदेन, उसलाई गएर सोद्धा हुन्छ, इडी हो त एक्जिक्युटिभ डाइरेक्टर हो, उसलाई गएर सोद्धा हुन्छ जिटिएमा कति पैसा आउँदैछ र कति चाहिँ भुक्तान हुँदैछ। काम चाहिँ दुनियाँभरको लोभ देखाउँछ, दुनियाँभर काम दिन्छ, भुक्तान छैन। अहिले म सुन्दैछु 850 करोडको छ अरे लाइबिलिटिज, कसले तिर्ने? 850 करोड, 850 करोडको लाइबिलिटी।
यसलाई लिएर तपाईँहरू पार्टीबाट चाहिँ म्युनिसिपालिटी बताउनु भयो, जिटिए भयो, तपाईँहरूको पक्षबाट चाहिँ के गरिन्छ?
अब पहिले चाहिँ हामी सङ्गठन विस्तार गर्छौँ। मैले भोलिको दिनमा गएर म्युनिसिपालिटीमा घेराउ गर्दा म एक्लै हुन्छु होइन र, मेरो आवाज दबाइदिन्छ। तर भोलिको दिनमा 1000 मान्छे लगेर गयो भने त आवाज दबाउनु सक्दैन नि त। पहिला अर्गनाइजेसन बिल्डअप गर्छु, त्यहाँदेखि चाहिँ के के गर्नुपर्ने हो सोध्छु म। जस्तै केडी जिटिएको डेभलपमेन्ट, केडी उनीहरूकै गाउँको सुविधा बस्तीको सुदर्शन शर्मा, ऊ त्यो भाइलाई सोद्धा हुन्छ, केडी छ यहाँ। यी दुधे, मेरो गाउँको दुधे 3 वर्ष अगाडि 21मा दसैँको दिनमा, टिकाको दिनमा त्यो बाटो पहिरो गएको, टिकाको दिनमा आयो मेरो भाइहरू कन्ट्र्याक्टर त्यहाँको 8-10 जना कन्ट्र्याक्टर आयो, लु दाजु पहिरो गएको छ, अब कामको लागि त निक्लिन्छ केटाहरू, लु भाइहरू काम चाहिँ गर, बिल चाहिँ नमगाए मलाई 2 वर्षसम्म, अब पैसा नदियो भने कसले काम गर्छ, काम त्यतिकै पेन्डिङ, अहिलेसम्म त्यतिकै पेन्डिङ छ, पैसा छैन, इम्पोर्टेन्ट काम हो। अस्ति जुन चाहिँ तपाईँको यहाँ ठुलो उयो भएन ताजमा, के अरे K20 G20 को मिटिङ भयो नि ताजमा, त्यतिखेर दुनियाँभरको देश विदेशको भिभिआइपिजहरू आएको थियो बागडोग्राबाट। दार्जिलिङको इनोभा गाडी थियो, मैले त एउटा गाडी झरोस् भन्दै थिएँ, झरोस् अन्त मात्रै हुन्छ यो कुरो फैसला भनेर नि, त्यही दुधेको बाटो आयो, पानीगढीबाट नजिक एयरपोर्ट, त्यही बाटो आयो कि झरोस् भन्दै थियो, धन्न झरेन कोही पनि, किन लोकल गाडी पऱ्यो, मधेसको गाडी परेको भए झर्थ्यो, लोकल गाडी पऱ्यो, यिनीहरूलाई त आइडिया थियो लोकल ड्राइभरहरूलाई, मजाले बचाएर ल्यायो। यत्रो बाटो छ, आधी पहिरो गएको छ, एउटा घर ढुङ्गाले बङ्गै भत्काइदियो, गएर हेर्नुहोस् दुधेको ठिक्कै त्यो ओह्रालो जाने बाङ्गे बजार जानेको माथिल्लोपट्टि त्यो टर्निङमै भङ्गै गएको छ।
अहिले पनि बनेको छैन।
इमर्जेन्सी काम, त्यस्तो इमर्जेन्सी काम त गर्नु सकेको छैन, अरू त के विकास गर्छ सोध्नुहोस् त। यहीँ पल्लोपट्टि जानुहोस् न, यहीँ मुनि यो 10 कदम अगाडि स्विपर बिल्डिङ छ, कस्तो सेरेस थियो यहाँ, टट्टी निक्लिन्थ्यो पुरै, पिची चिची खानु सक्दैन थियो, त्यस्तो भयङ्कर थियो यहाँ सेरेस। म्युनिसिपालिटीलाई गएर 1 लाखपल्ट जस्तो गयो उनीहरू, यहाँ जम्मैजना 400-500 जनाहरू गयो, घेराउ गरे म्युनिसिपालिटीलाई, एक कन्ची दिनु सकेन। लास्टमा मेरो पैसा लगाएर लु लगाऊ तिमीहरू जति लगाउँछौ म्यानुअली गर, मेरोमा त्यस्तो छैन गर तिमीहरू भन्दाखेरि यो रामपाल अहिले गएर भेट्नु सक्नुहुन्छ तपाईँले, उनीहरूको के अरे यिनीहरूको कामदारी भन्दो रहेछ उनीहरूलाई, स्विपरहरूको कामदारी रामपाल 32,000 रुपियाँ दिइकन बनाइदिएको मैले। सोच्नुहोस् लु, यस्तो अवस्था छ। ए हिजो अस्ति यहीँ मुनि 10 कदम छ मुनि गएर सोद्धा हुन्छ, त्यस्तो अवस्था छ। के चाहिँ विकास गर्छ भन्नुहोस् त? विकास त दुई चारजनाको गोजीमा पैसा पोसेर विकास हुँदैन, जनताको विकास हुनुपर्छ त, होइन? मासमा विकास हुनु पऱ्यो नि। ल्याउ न, तिमीले धेर कुरो नल्याऊ, एउटा युनिभर्सिटी ल्याइदिऊ, एउटा मेडिकल कलेज ल्याइदिऊ, त्यसलाई विकास भन्छ नि त। कमसेकम 200-250 जना यहाँ क्षेत्रीय नानीहरूले काम पाउँछ त्यहाँ भोलिको दिनमा। अरे डक्टर एमबिबिएस गरेको छैन, एमएस एमडीहरू गरेको छैन, तर चौकीदार त गर्नु सक्छ नि त हाम्रो नानीहरूले। कमसेकम उयो त गर्नु सक्छ, वार्ड बोय त गर्नु सक्छ, एम्बुलेन्स त कुदाउनु सक्छ हाम्रो दाजुभाइहरूले, होइन र? 150-200 जना 250 जनाले काम पाउँछ यहाँ। एउटा युनिभर्सिटी खोलिदियो, त्यसलाई विकास भन्छ नि त। जग्गा प्रशस्त छ, जग्गाको अभाव छैन। खरसाङ कलेजको माथिल्लोपट्टि दुनियाँभरको जग्गा छ, होइन र? तर मान्छेको नियत सोच चाहिँ राम्रो हुनुपर्छ। मोराले के भन्थ्यो सुरुमा, सोचमा परिवर्तन आउनुपर्छ। यो हो परिवर्तन, परिवर्तन यो हो। परिवर्तन खोइ परिवर्तन सोचमा। खरसाङलाई बनाउन, न दार्जिलिङ बनायो, न खरसाङ बनायो, न कालिम्पोङ बनायो, न मिरिक बनायो। जे विमल गुरुङले बनाएर गएको छ त्यही नै छ, जे सुभाष घिसिङले बनाएर गएको छ त्यही नै छ, अरू केही पनि छैन। अन्त भोलिको दिनमा उसको नाता नातिनीले सोध्छ होला हौ, हाम्रो बाजे त भयङ्कर थियो अरे त हौ, के गर्यो हाम्रो बाजेले? च्यानमा गएर थुक्छ, उसको नाता नातिनीले उसको च्यानमा गएर थुक्छ। त्यस्तो अवस्थामा पुर्याइदिएको छ र त्यो सोचले गर्दाखेरि जनताले बुझ्छ, सबले देखेको छ। यो खुल्ला किताब हो, यो सबले देखेको छ। त मान्छेले भन्नु मात्रै सकेको छैन, आँट गर्नु सकेको छैन, भ्याकुम क्रिएट भइरहेछ। र आँट गरेर चाहिँ हामी निक्लेको छौँ र सबैजनालाई हामी यो कुराहरू बुझाउँछौँ, सबलाई एकत्रित बनाउँछौँ। अब यो त खोज्दै जान्छौँ हामी। अझ राजु विष्टले भन्दै थियो, नदिएको होइन, बिजेपी सरकारले हर घर जल योजना करोडौँ करोड हजारौँ करोड पैसा दियो यहाँ, हजारौँ करोड। ठिकै भन्यो पानीको समस्या। आज बिहानै नयाँ बजारमा झगडा हुँदै थियो, त्यहाँ फिटरलाई खेद्दै थियो, फिटरलाई मेरो बुढीले घरिघरि फिटरलाई हम्बर ल्याएर पाइप भाँच्छु भनेर भन्छ, पानी आउँदैन। भिआइपी गाउँ थियो, भिआइपी गाउँ ती वर्ष अनित चेयरम्यान, एक्स जिटिएको के अरे म्युनिसिपालिटीको चेयरम्यान समीर दिप लोन मेरै घरको छिमेकी हो, ती वर्ष ऊ पनि, र पनि पानीको त्यो अवस्था छ, पिउने पानी छैन, अरू त के कुरा गर्नु। अब त्यो बिस्तारै सोच्दै जान्छौँ। एकैचोटि क ख ग नपढिकन एकैचोटि माथिबाट क्लास 12को किताब पढ्यो भने त हामी फेल हुन्छौँ। त्यसले गर्दा चाहिँ सुरुबाट चाहिँ अ आ छटाई बढाइ छोटो बडो पढ्दै जानुपर्छ। बिस्तारै क्रमले हामी जाँदै जान्छौँ। पहिला अर्गनाइजेसन बिल्ड गर्छौँ, त्यहाँबाट कुन कुरो चाहिँ मूल मुद्दा चाहिँ के छ खरसाङको समस्या, त्यो विषयमा हामी अग्रसर हुन्छौँ, बिस्तारै बिस्तारै बढ्दै जान्छौँ। अरे खरसाङमा चाहिँ हेर्नुहोस् है, समस्यै समस्याले घेरेको छ खरसाङ। समस्या यति बिना छ, यसलाई केलाउनु समय लाग्छ। त्यसैले गर्दा पहिला हामी सङ्गठन बिल्डअप गर्छौँ, नारी मोर्चा, youth, trade union, parish body, हामी सबै सङ्गठन बिल्डअप गरेर हामी सबैसँग सल्लाह गरेर कुन चाहिँ समस्यामा चाहिँ पहिला हामीले कदम चाल्ने, त्यो पछाडि हामी बिस्तारो बिस्तारो सबै समस्या, किनभने भोलिको दिनमा समस्याले घेरेर बसेको छ भने भोलिको दिनमा हामीले समस्या समाधानै गर्नु सकेन भने कसले हामीलाई पत्याउँछ? त्यसैले गर्दा समस्या पनि समाधान गर्दै जानुपर्छ, अर्गनाइजेसन पनि बढ्दै जानुपर्छ। यही नै हाम्रो विचार र हेतु छ।